उयो होइन फर्किने। हुन्छ।
जय गोर्खा दाजु, जय गोर्खा, नमस्ते। अब तपाईँ छिटो आउनुहोस् है, सबैले तपाईँलाई पर्खिरहेछ। तपाईँले यत्रोसम्म पर्ख्यौँ, अब तपाईँ आउनुहोस्। तपाईँको एकदम हामीलाई जरुरी छ होइन, हामीलाई जरुरी छ। तपाईँलाई माक्ता बाबाले साथ दिएको छ, गुरुदेवले साथ दिएको छ। तपाईँ एकदमै छिटो आउनुहोस्। आज तपाईँको अफिसमा,
तपाईँको जन्मथलोमा आएर,
तपाईँको जन्मथलोमा आउनुहोस्। आज तपाईँको अफिस सफा हुँदैछ, यति छ।
जय गोर्खा दाजुलाई पनि नमस्ते छ, हामीबाट शुभकामना छ है। यत्रो अब जनताहरू आएर सबैले अब साथ दिइरहेको छ दाजुलाई होइन, युवा मोर्चा, नारी मोर्चा सबैले नै दाजुलाई साथ दिएर यस्तो आज खुसीको भइरहेको छ है। दाजुले पनि हेर्दै होला, हामीबाट धेरै धेरै शुभकामना छ। अन्त दाजु हेर्नुहोस्, तपाईँ नआउँदा त यत्रो हङ्गामा, अब यति डरलाग्दो खुसी भइरहेको छ, तपाईँ आयो भने झन् कस्तो होला।
आज जुन तपाईँको एउटा यो पार्टी कार्यालय थियो, आजदेखि खुल्यो है, अनुभव कस्तो भइरहेको छ तपाईँलाई?
एकदमै खुसीको माहौल छ है। सबै कार्यकर्ता, सम्पूर्ण पहाड तराई डुवर्सको एउटा जुन हिजो मात्र हामीले एउटा प्रशासनको तर्फबाट हामीले चाबी पायौँ र सबैजना नै एकदमै अब चाँडै हाम्रो अध्यक्ष आउने पनि त्यो जुन एउटा हाम्रो खुसीको माहौलै छाइरहेछ भनौँ न।
जस्तो तरिकाले अहिले जनता अलिकति कन्फ्युज भएको देख्नमा आइरहेको छ, कहिले आउने कहिले फर्केर आउने, फेरि एकातिर फर्केर आउँदैन भन्ने खालको बयानबाजीहरू आइरहेको छ, यसमा तपाईँ कस्तो नजर हेर्नुहुन्छ?
अनि फर्केर आउँदै आउँदैन भन्ने त सवालै छैन, त्यो अन्य दलको स्टेटमेन्ट हो। हामी अध्यक्ष चाँडै आउँछ भन्नेमै छौँ, तर डेट एउटा सार्वजनिक भएको छैन। र यो जति पनि कार्यहरू अहिलेसम्म भइरहेछ, जस्तो अब अहिले हाम्रो पाटलिबासको एउटा अफिस खोल्ने, चाँडै हाम्रो सिंहमारीको पार्टी अफिस, चाँडै हाम्रो अध्यक्षको रेसिडेन्सलाई लिएर पनि अब कुराकानीहरू चलिरहेछ। र एउटा कुनै पनि दाजु आउने, एउटा अध्यक्ष आउने एउटा डेट अफिसियल भएपछि हामी सबैलाई नै सार्वजनिक गर्नेछौँ।
जुन प्रकारले अहिले घरि हेर्नु हो भने पहाडको राजनीतिलाई नै लिएर हिजो आज देख्नुमा आइरहेको छ है, कतिवटा अब नराम्रो घटनाहरू पनि घटिरहेको तपाईँले देख्नु सक्नुहुन्छ। तपाईँको पार्टीको अध्यक्ष यदि पहाड फर्किनु भयो भने के लाग्छ, पहाडमा अशान्ति होला नहोला?
हेर्नुहोस्, यो सबै अन्य दलको जति पनि साथीहरू नै भनौँ है, तर पनि अन्य दलका जति पनि अब उहाँले नेतृत्व गरिरहेछ, उहाँले एउटा त्यो भ्रम, एउटा अध्यक्ष आएपछि एउटा पहाड अशान्ति हुने भन्ने, किनभने उनीहरूको यो अन्तिम गोटी भनौँ न है, कि अब अध्यक्ष आएपछि उनीहरूको धरातलले फुस्किने जुन उहाँले महसुस गरिरहेछ अन्य दलले। र त्यसको लागि दुई चार दिन हिजो मात्र पनि कतिवटा हामीले एउटा प्रेस मार्फत एउटा मिडियामा हामीले एउटा ट्रोल भयो कतिवटा घटना विषय लिएर, त्यो सबै एउटा अन्य दलको षड्यन्त्र मात्रै हो। र यो जुन हिजोको घटना विषय लिएर पनि चाँडै हाम्रो एजिएस, हाम्रो यहाँ युथको र अन्य हाम्रो प्रतिनिधि सेन्ट्रल कमिटीले यसको स्पष्टीकरण चाँडै प्रेसमै दिनुहुन्छ तपाईँहरूलाई।
र अहिले घरि हेर्नु हो भने पहाडमा जुन प्रकारको राजनीति चलिरहेको छ, तपाईँहरूले पनि तपाईँको पार्टीले पनि एउटा टेक लिनुभयो यो पालिको इलेक्सनमा चाहिँ तपाईँले टिएमसीलाई सघाउने है। अन्त पार्टीका धेरै लिडर्सहरूले पनि भन्नुहुँदैछ कि है, यो जुन चाहिँ मुद्दा थियो है, जुन चाहिँ मुद्दालाई बेचेर नै तपाईँहरूले यो सब कार्यहरू गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
मुद्दा कतै हराउने छैन। गोर्खा जनमुक्ति मोर्चा 2007मा नै गोर्खाल्यान्डको मुद्दा लिएर नै यो एउटा स्थापित भएको एउटा पार्टी हो। तर अब हाम्रै बिचका साथी दाजुहरू जति नेतृत्वहरूले जुन चरम सीमामा पुगेका आन्दोलनलाई है लथालिङ्गै बनाएर जुन चौकी र सत्ताको लागि उहाँहरू झम्टे, त्यसको बादमा फेरि हाम्रै दलका कतिजनाहरूले यस्तो कार्य गर्दाखेरि हाम्रा धेरैजना कार्यकर्ताहरूलाई विस्थापित जीवन बिताउनुमा बाध्यता बनाए प्रशासनको आँट लिएर। र यस्तो कार्यहरू भएकोले गर्दा र बिजेपीसँग हामीले जुन इमान्दारिता 2009 देखिको देखाएको नै हौँ र तर अब हिजो अस्ति मनसुन सेसनमा हामीले जब यसको एउटा हाम्रो सङ्कल्प पत्रमा लेखिएको कुराहरू चाहिँ उहाँले बाचा पुरा गर्नुपर्छ भन्दाखेरि उहाँले 21 अगाडि नगर्ने उहाँहरूको एउटा जुन स्टेटमेन्ट उहाँले जारी गर्नुभयो र त्यसको बादमा एउटा पार्टी अध्यक्ष, केन्द्रीय समिति, सबै फ्रन्टल अर्गनाइजेसनले अब अर्को स्ट्राटेजी बनाएर हाम्रो पार्टीको अर्कै रणनीति बनाउनुपर्छ भन्ने जुन निदो गर्नुभयो र त्यही निदोलाई नै अस्ति 21 तारिक जब अध्यक्षले कलकत्ता आएर कतिवटा कुरा घोषणा गरेकोमा सम्पूर्ण कार्यकर्ता, जनमुक्ति मोर्चा परिवार र समस्त पहाड तराई डुवर्सले यस चिजलाई स्वागतै गरिरहेछ।
अझ अर्को प्रश्नतिर जाउँ। जुन प्रकारले यदि यो अवधिमा है 21भन्दा अगाडि बीजेपीले कुनै पोजिटिभ रिस्पोन्स गोर्खा जातिको लागि यदि देखायो भने तपाईँहरूको त्यो फेरि पोलिटिकल सिनारियो कुनै युटर्नहरू लिनु सक्नुहुन्छ?
युटर्न लिने सवालै छैन, तर कुनै पनि आज भारतीय जनता पार्टीले 21को चुनाव अगाडि उहाँले कुनै पनि हाम्रो जातिको निम्ति केही गर्छ भने हामी वेलकमै गर्छौँ। र काहीँ न काहीँ यो हिसाबले पनि हेर्नुपर्छ कि अध्यक्षले जुन निर्णय लिनुभयो काहीँ न काहीँ भारतीय जनता पार्टी पनि प्रेसरमा आएर अब गोर्खाको माग पुरा गर्नुपर्छ भन्ने हिसाबको उहाँलाई फिल भएको होला 2021को चुनाव अगाडि। र त्यस हेतुमा पनि हामी एकदमै कन्फिडेन्ट छौँ, उहाँले गरे पनि हामी स्वागतै जनाउँछौँ। तर जुन हाम्रो इलेक्टोरल अलायन्स जब हामीले घोषणा गऱ्यौँ पार्टीको अध्यक्षले, त्यसको हामी पुरा पुरा इमान्दारी साथ त्यही इलेक्टोरल अलायन्समै हामी धर्म निभाउनेछौँ।
विमल गुरुङले अन्तिम प्रश्नतिर जाउँ है। विमल गुरुङले चाहिँ अब यो गोर्खाल्यान्डको यो एउटा भारी बोकेर नै अगाडि बढिराख्नु भएको भनेर पनि सुनिन्छ। उहाँ मात्र एउटा सिम्बोलिक लिडर है गोर्खाल्यान्डको विषयलाई लिएर अगाडि बढिराख्नु भएको भनेर पनि सुनिन्छ प्रेस मिडियामा पनि। तर आज मात्र के सुनिँदैछ भने विमल गुरुङले चाहिँ आत्मसमर्पण गरेको भनेर पनि सुनिँदैछ। यो आत्मसमर्पण भन्ने यो प्रश्न जुन एउटा प्रश्न मिलियन है वर्ड्सको मिलियन डलर प्रश्न छ, यसलाई कसरी लिन चाहनुहुन्छ?
हेर्नुहोस्, हाम्रो पार्टी अध्यक्षले जुन गोर्खाल्यान्डको मुद्दा लिएर अहिलेसम्म जुन सङ्घर्ष गरिरहेछ र हामीलाई पुरा विश्वास छ कि आज गोर्खाल्यान्ड यदि राज्य गठन हुन्छ भने उहाँको नेतृत्वमै हुनेछ। र अब अन्य दलका साथीहरूले जुन लान्छना आज आत्मसमर्पण गरे भन्छ, तर त्यस चिजलाई हामीले यसरी पनि हेरौँ कि बङ्गालको चुनावमा यस घडी राज्य सरकारका मुख्यमन्त्री र साथै राज्य सरकारका जुन अहिले रुलिङ पार्टी छ, यसपालिको जुन बीजेपी र एउटा टिएमसीको बिचमा जुन उनीहरूको एउटा इलेक्ट्रोल जुन उनीहरूको अनबन भइरहेको बेलामा एउटा अध्यक्षको यस्तो एउटा नर्थ बेङ्गलमा एउटा आफ्नो पकड भएको हिसाबले है कि आज विमल गुरुङ पनि एउटा यस्तो एउटा उहाँले अब अन्य दलले भने जस्तो उहाँले एउटा टिका टिप्पणी पनि गर्नुभयो कि उहाँ एउटा अब्जेक्ट पनि होइन, सब्जेक्ट पनि होइन भन्ने। र त्यस विषयलाई म के खण्डन गर्नु चाहन्छु भने यदि विमल गुरुङज्यूको इलेक्सन अवधि उहाँको जुन इम्प्याक्ट छ इलेक्सनको अगाडि त्यस्तो नभएको खण्डमा आज राज्य सरकारले पनि हात अगाडि बढाउने कुनै प्रश्नै थिएन। तर उहाँलाई काहीँ न काहीँ लाग्छ कि आज नर्थ बङ्गालमा धेरै सिटमा नभने पनि तपाईँको 18 दिनको 24वटा सिटमा असर पर्ने देख्दाखेरि आज काहीँ न काहीँ राज्य सरकारले पनि हात बढाएको हो र त्यसलाई हामीले स्वीकारेको मात्र हो।
र आज करिबन 3.5 वर्ष पछाडि आज फेरि है तपाईँहरूको यो पार्टी अफिस खोलिनु गइरहेको छ र तपाईँहरूको समर्थकहरू, तपाईँहरूको कार्यकर्ताहरू पनि यहाँनिर भेला भइराख्नु भएको छ। आजको दिनमा तपाईँहरू यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
अब यो त यस्तो कुरो नि, यो पृथ्वी संसारै परिवर्तनशील छ हो। छेउको सियो माझमा पुग्छ, माझको सियो छेउमा पुग्छ। त्यस्तै प्रकारले आज 3.5 वर्षसम्म हाम्रो नेताहरू विस्थापित भएर बस्नु पर्यो र अब त्यसको एउटा परिवर्तन आउँदैछ नि, मान्छेले बुझ्दैछ, चिन्दैछ कि विमल गुरुङ नहुँदा यो दार्जिलिङको शान्ति कस्तो प्रकारले बिग्रेर जाँदैछ, कसरी यहाँ अराजकता फैलिएर जाँदैछ। अब यसलाई सुधार्नुको लागि, यसमा शान्ति फर्काइ ल्याउनुको लागि त एउटा राम्रो नेता चाहियो नि त, जातिप्रति माया राख्ने, इमान्दार, सिन्सियर, मुद्दाप्रति एकदम सिन्सियर भएको नेता चाहियो। ऊ बिना त यहाँ शान्ति हुनु सक्दैन। त अब उहाँ यो शान्ति फर्काइ ल्याउनुको लागि नै हामीले हाम्रो नेतालाई यहाँ फर्काएर आउनु हुँदैछ र हामीले उहाँलाई ठुलो स्वागत जनाउने हाम्रो सम्पूर्ण जनताले, जनमानसले आज जो आफ्नो कुराहरू राख्नु सक्दैन, आफ्नो भावनाहरू पोखाउनु सक्दैन, प्रशासनको अत्याचार, थिचोमिचो, हामी 10जना भेला भयो भने त्यहीँ पुलिस आइहाल्ने, पकडा परिहाल्ने, झुटो मुटो केसहरू लाएर जेलमा पठाउने, यस्तो किसिमको यातना सहेर आज हामी बस्नु परेको छ। अनि यो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक जस्तो यो पहाडी एरियामा आज मानिसहरूले शान्तिले सास फेर्नु सकेको छैन। आज एउटा खोक्दा पनि प्रशासनको अनुमति लिएर खोक्नुपर्छ भनेको जस्तो यो यस्तो किसिमको व्यवस्था आज यहाँ छ। र अब यो सबबाट मुक्ति पाउनुको लागि त एकजना इमान्दारी नेता, बहादुर नेता, साहसी नेताको आवश्यकता छ नि त। त्यसै कारण आज हाम्रो नेता यहाँ दार्जिलिङमा आफ्नो घरमा फर्केर आउनु हुँदैछ, आफ्नो माटोमा फर्केर आउनु हुँदैछ। यो पनि एउटा यो विश्वको एउटा परिवर्तनै भनौँ। यो विश्वमा परिवर्तन हुन्छ। अहिले आज पतझड छ भने फेरि वसन्त पनि आउँछ, वसन्तको बाद पतझड पनि आउँछ। यो संसारै परिवर्तनशील हो र यहाँ पहाडमा पनि परिवर्तन, यो राजनीतिक क्षेत्रमा पनि परिवर्तन आउँदैछ। यसलाई रोकेर कसैले रोक्नु सक्दैन। र आज हामीलाई बडा हाम्रो तपस्या, बहुत ठुलो तपस्याको बादमा आज हामीले यो एउटा सुख अनुभव गर्नु सक्दैछौँ। हाम्रो आशा भरोसा भएको, हामीले जसलाई विश्वास गर्नु सक्छौँ, जसले हाम्रो उन्मुक्तिको लागि आफ्नो ज्यान प्राण दिनु सक्छ, इमान्दारीसँग अगाडि बढ्नु सक्छ, त्यो नेता हाम्रो अगाडि फर्किनु हुँदैछ।
र जुन प्रकारले 2017को जुन चाहिँ आन्दोलन थियो, त्यो आन्दोलन अवधिमा विमल गुरुङ यही पातले बाँसबाट नै उहाँ यहाँबाट जानुभयो है।
र हजुर,
र के लाग्छ तपाईँलाई, जुन प्रकारले यो पार्टी अफिसबाट नै बोज एन्ड एरोजहरू पनि भेटाइयो भनेर र धेरैवटा मुद्दाहरू पनि उहाँको माथि थोपिएको थियो है। र आज जुन प्रकारले तपाईँहरू यहाँनिर आफ्नो पार्टी अफिस है, एउटा हेडक्वार्टर पनि भनेर चिनिन्छ है, यो जुन चाहिँ पातले बाँसको तपाईँको पार्टी अफिस छ र यो पार्टी अफिस तपाईँहरूले कानुनी रूपमा नै खोलेको हो अथवा आफ्नो मर्जीले खोल्नु भएको, तपाईँले यसको स्पष्टीकरण के दिन चाहनुहुन्छ?
यो कानुनी रूपमै सरकारबाट अनुमति लिएर नै, यो प्रशासनबाट अनुमति लिएर नै खोलिएको हो। र तपाईँले अब 2017 को कुरा गर्नुहुन्छ, 2017मा यदि हाम्रै भित्रबाट एउटा हामीलाई धोका नभएको भए, विश्वासघात नगरेको भए हाम्रै मानिसले आज हामी लक्ष्यमा पुगिसकेको हुने थियौँ। तर हाम्रै बिचमा त्यस्तै हामीलाई धोका दिने मानिसहरू निक्लियो हाम्रै पार्टीभित्रबाट। त्यस कारणले गर्दामा हाम्रो जुन लक्ष्यमा हामी पुग्न सकेनौँ। नत्र भने यति बेला यो सायद अवस्था हुने थिएन, हाम्रो नेता विस्थापित हुनुपर्ने थिएन। तपाईँहरूलाई थाहा भएको कुरो, त्यति बेला पनि एउटा शान्ति प्रकारले कसरी यो समस्यालाई हल गर्नु सकिन्छ भनेर एउटा GMCC एउटा कमिटी पनि बनाइएको थियो कि राज्य सरकारसँग र केन्द्र सरकारसँग पहल गर्ने, बातचित गर्ने र यो समस्याको समाधान गर्नेको निम्ति त्यो कमिटी बनिएको थियो। बादमा त्यो कमिटी पनि दुई फ्याक भयो। एक फ्याकले राज्य सरकारलाई सघाउने भयो, अर्को फ्याक बोल्नै सकेन त्यहाँदेखि। त्यसरी दुई फ्याक हुँदाखेरि राज्य सरकारसँग मिलेर यो जति पनि यो आज यहाँ अराजकता फैलिएको छ, जति पनि यहाँ हाम्रो मानिसहरूमा दुःख पीडा अत्याचार सहनु परेको छ हाम्रो मानिसहरूले, त्यसैको कारणले गर्दामा यदि त्यति बेला नै हाम्रो पार्टीलाई धोका नभएको भए, हाम्रो पार्टी दुई फ्याक नभएको भए सायद हामी यति बेलासम्म हाम्रो लक्ष्यमा पुगिसकेको हुने थियौँ। र
हजुर, तपाईँलाई एउटा प्रश्न है, जुन चाहिँ तपाईँको अध्यक्ष आउनुहुँदैछ विमल गुरुङज्यू होइन, उहाँको आगमनले पहाडमा अशान्ति हुन्छ भन्ने जस्ता प्रश्नहरू उठाइरहेका छन् विपक्षीकाहरूले, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो त कुरा यस्तो हो नि त, अब जसले पार्टीलाई धोका दिए, जसले विमल गुरुङको दयामा बाँचेर आफूलाई माथि स्तरसम्म पुर्याए, तिनीहरूले नै विमल गुरुङलाई धोका दिने काम गरेको छ। त अब विमल गुरुङ फर्केर आउँदा त उनीहरूलाई त आएर आथौ हुनु थाल्यो नि त, बुझ्नु भएन? आएर आथौ हुनु थाल्दाखेरि उनीहरूलाई के भएको छ भने जिउमा तातो खरानी खनाइदिएको जस्तो भइरहेको छ। त अब उहाँलाई बदनाम गराउनुको लागि उहाँको आगमनलाई कसरी हुन्छ रोक्यो भने चाहिँ मेरो फाइदा हुन्छ भन्ने उहाँहरूलाई लागेको हुनाले गर्दामा उहाँलाई बदनाम गराएर नाना प्रकारको झुटो आरोपहरू लगाएर हाम्रो जनतालाई प्रोभोक गरेर हाम्रो जनतालाई नाना थरीकाको माने बाधा दिएर चाहिँ विमल गुरुङलाई चाहिँ नफर्कियोस् अथवा आज जुन केसहरू लिएर हाइकोर्टमा कुराकानीहरू हुँदैछ। हाइकोर्टलाई पनि यो थाहा होस् कि विमल गुरुङ आउँदाखेरि चाहिँ यसरी अशान्ति हुन्छ, नआई त यस्तो अशान्ति आएपछि झन् कस्तो अशान्ति होला भन्ने एउटा इम्प्रेस गराउन चाहँदैछ उनीहरूले हाइकोर्टलाई, सरकारलाई। तर यो उहाँहरूको यो असफल चेष्टा हो। यो चेष्टामा उनीहरू कहिले पनि सफल हुनु सक्दैन। अब विपद आएपछि त उफ्रिन्छ नि त मान्छे, बुझ्नु भएन? त्यस्तै उनीहरू उफ्रिरहेको छ अहिले। तर उहाँहरूलाई हाम्रो भनाइ छ, हेर्नुहोस्, हाम्रो जातिमा एकअर्कामा हामी बाजेर जुझेर झगडा गरेर हिंसाहरू फैलाएर चाहिँ हामी हाम्रो जाति कहिले पनि अगाडि बढ्न सक्दैन, हामी कहिले पनि हाम्रो लक्ष्यमा पुग्न सक्दैन। होला तपाईँहरूलाई बाध्यता थियो, बाध्यताले गर्दा तपाईँहरूले विमल गुरुङको बारेमा माने त्यस्तो किसिमको असत्य कुराहरू बोल्नुभयो होला, विमल गुरुङलाई नराम्रो सोच्नुभयो होला। तर विमल गुरुङको कतै पनि यो इच्छा छैन कि उहाँहरूलाई चाहिँ हेला गरेर, उहाँहरूलाई बदलाको भावना राखेर, उहाँलाई पर राखेर आफू अगाडि बढौँ भन्ने उहाँको त्यो इच्छा छैन। उहाँको भनाइ छ सम्पूर्ण जातिलाई नै, हाम्रो सम्पूर्ण गोर्खे जातिलाई नै एकत्र बनाएर सबैलाई पार लाउने, सबैलाई उन्मुक्ति दिलाउने उहाँको इच्छा छ। उहाँले कुनै किसिमको बदलाको भावना राखेको छैन र उहाँहरूले यो कुरोलाई बुझिदिएर हामीसँग फेरि पनि सम्पर्क गरेर एकसाथमा हामी मिलेर अगाडि बढ्नु सक्यौँ भने हाम्रो मात्र होइन, दार्जिलिङ क्षेत्रको मात्र होइन, सम्पूर्ण भारतभरि छरिएर बसेका हाम्रो गोर्खा जातिको चाहिँ एउटा उन्मुक्ति आउन सक्छ। यो चाहिँ उहाँहरूले बुझिदिने कुरो।
विशेष मेरोबाट के भने जुन चाहिँ एउटा बङ्गला पत्रिकामा अहिले प्रकाशमा आइरहेको छ होइन कि विमल गुरुङज्यू पहाड नआएर अन्य ठाउँमा उहाँले एउटा वासस्थान खोजिरहेको छ भन्ने एउटा खबर सायद तपाईँले सुन्नुभयो होला। यसमा तपाईँहरूले कस्तो तरिकाले मतलब जनतालाई जनाउनुहुन्छ कि उहाँ होइन यो डुवर्स साइडतिर उहाँले वासस्थान खोज्दैछ अरे भन्ने एउटा बङ्गला पत्रिकामा हामीले देखेका थियौँ। यो कतिको सत्य हो अनि तपाईँले कसरी जनतालाई बुझाउनुहुन्छ?
यो कुरोमा कतै पनि सत्य छैन। यो एउटा झुटो एउटा प्रोपागान्डा हो। कसले गर्दैछ, कुन विचारले, उनीहरूको मनसाय के छ यो झुटो कुरो फैलाउनुमा, त्यो त हामीले अहिलेसम्म बुझेको छैनौँ। तर यो सब झुटो कुरो हो। उहाँ कहीँ जाने कुरो आएन, आफ्नो घरमा फर्किनु हुँदैछ उहाँ, र उहाँलाई बाहिर डुवर्सतिर गएर बस्ने आवश्यकतै छैन। किन यहाँ पहाडको लागि उहाँ फर्किनु हुँदैछ। पहाडबाट नै उहाँले अहिलेसम्म यो जातिको मुद्दालाई सञ्चालन गरेर जाँदैछ र धेर थोर उहाँ सक्सेस पनि हुनुहुन्छ कि उहाँ विस्थापित जीवनमा पनि उहाँ चुप लागेर बस्नु भएन। जातिको मुद्दा लिएर, जातिको उन्मुक्तिको कुरा लिएर उहाँ सधैँ नै आफ्नो लडाइँ लडी नै बसे।
र सर, जुन प्रकारले विमल गुरुङलाई गोर्खाल्यान्डको जुन चाहिँ भारी बोकेर हिँड्ने एउटा नेता, विश्वमा नै चिनिने एउटा नेता भनौँ न, भारतमा मात्रै होइन, उहाँमा विश्वमा पनि चिनिन्छ। यो एउटा जनमानसले बुझेकै कुरा हो भनौँ है, यो कुरालाई यसरी नै लिउँ।
एकदम अवश्य।
तर विमल गुरुङले आज कतिवटा प्रेसमा पनि सुन्नु पाइन्छ कि विमल गुरुङले अन्तमा गएर आत्मसमर्पण गरेको, के भन्नु चाहनुहुन्छ?
अब विपक्षीहरूले धेरै भएको नभएको असत्य कुराहरू भन्छ, तर विमल गुरुङले अहिलेसम्म आफ्नो मुद्दालाई बेचेको छैन, आफूले घुँडा टेकेको छैन। हेर्नुहोस्, आज तपाईँहरूलाई थाहा भएको कुरो, हाम्रो अध्यक्ष मात्रै विस्थापित भएर बाँच्नु परेको छ, महासचिव पनि विस्थापित हुनुभएको छ। 5000मा बेसी हाम्रो दाजुभाइ दिदीबहिनीहरू विस्थापित भएर कोही जेलमा सडेर बस्नु परेको छ। कमसेकम त्यो मानिसहरूलाई हामीले त जेलदेखि बाहिर मुक्ति गराउनु पर्ने कुरो हो। त अब हामीले म बिमार छु, मैले चाहिँ ममताले बनाएको दबाई खानु हुँदैन भन्नु मूर्खता हो। यदि मेरो रोग जाति हुन्छ भने र मेरो रोग चाहिँ प्राइम मिनिस्टरले बनाएको दबाईले जाति भएको छैन र जाति हुँदैन भने मैले ममताले बनाएको दबाई चाहिँ खाँदिनँ भन्नु चाहिँ हाम्रो मूर्खता हो।
अन्तिम प्रश्नतिर आउँछ है, जुन प्रकारले विमल गुरुङले योपालिको इलेक्सनमा टिएमसीलाई सघाउने भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ है, उहाँले टिएमसीलाई समर्थन, पार्टीमा समर्थन गरेको त होइन, तर योपालिको जुन चाहिँ इलेक्सन छ होइन, एउटा पोलिटिकल तपाईँको जुन चाहिँ एउटा ब्लु प्रिन्ट छ भनौँ न है, उहाँले टिएमसीलाई समर्थन गर्ने भनेर उहाँले आधिकारिक रूपले अफिसियली उहाँले कलकत्तामा बयान सक्नु भएको छ। तर अहिले हेर्दामा के बुझिँदैछ भने कोलकाताबाट है अर्को तर्फबाट चाहिँ कुनै एउटा अफिसियल स्टेटमेन्ट आएको जस्तो देखिँदैन। यदि यो पालि अगर उहाँ अर्कोपट्टिबाट यदि यो स्टेटमेन्टलाई उहाँहरूले एक्सेप्ट गरेर अगर गरेन भने तपाईँहरू कतिको ट्र्यापमा पर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
यो त यो भनाइ अध्यक्ष महोदयको जुन भनाइ छ कि हामी यो पालिको 2021 को विधानसभाको चुनावमा टिएमसीलाई सघाउँछु भन्ने कुरो जुन उहाँले भन्नुभएको छ, यो साँचो कुरो हो, सत्य कुरो हो।
तर उहाँहरूले अहिले अगर अदर्सहरूले चाहिँ उहाँहरूले चाहिँ अगर एक्सेप्ट गरेन भने तपाईँहरू चाहिँ कतिको ट्र्यापमा पर्नुहुन्छ?
होइन, कुरा चाहिँ यस्तो कि तपाईँले भन्नुभयो नि अहिलेसम्म उहाँहरूको तर्फबाट कोही एनाउन्स भएको छैन भनेर। हेर्नुहोस्, यो पोलिटिक्स हो। उहाँहरूलाई कतिपय असुविधाहरू होला, उहाँहरूको पनि अप्ठ्यारोपन होला, किनभने उहाँले पहिला अर्को पक्षलाई सघाउँदै आएको, अर्को पक्षसँग तालमेल गरेर आएको, उहाँहरूलाई पनि एउटा सामान्य रूपमा एउटा एडजस्ट गराउनको लागि चाहिँ अहिले उहाँहरूले नबोलेको पनि हुनसक्छ र उहाँहरू निश्चय नै बोल्छ, किनभने अफर त उहाँहरूबाट आएको हो,
भन्नुको मतलब चाहिँ तपाईँहरूकोबाट चाहिँ इनिसिएट भएको चाहिँ चिज होइन यो, अफर चाहिँ उहाँहरूकोबाट आएको थियो त्यो अनुसार यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न, किनभने आजसम्म यो प्रकारको बयान आएको जस्तो हामीले मिडियामा पनि देखेको थिएनौँ।
अफर उहाँहरूकोबाट आएको।
यसलाई अलिकति तपाईँले इलाबोरेट गरिदिनुहोस् त।
अब त्यो कुरामा मैले तपाईँहरूलाई सिधै भने अफर हाम्रोबाट गएको होइन, अफर उहाँहरूबाट गएको। जब उहाँहरूले पोलिटिकल एक्सपर्टहरूलाई अर्थात् कतिजना रिसर्चरहरूलाई पठाएर दार्जिलिङको अवस्था बुझ्नु पठायो, दार्जिलिङमा कस्तो खालको राजनीति गर्दा, कसलाई समातेर गर्दा चाहिँ दार्जिलिङको राजनीति राम्रो हुन्छ, दार्जिलिङमा शान्ति फर्केर आउँछ भन्ने एउटा इन्क्वायरी गर्दा उहाँहरूले कस्तो रिपोर्ट पायो भने कि दार्जिलिङ क्षेत्रमा, पहाड क्षेत्रमा र तराई डुवर्समा विमल गुरुङ बाहेक अरूले कसैसँग पनि मिलेर काम गर्दा सफल हुँदैन। एकमात्र विमल गुरुङलाई लिएर हिँड्दा नै दार्जिलिङ यो क्षेत्रमा चाहिँ शान्तिको र विकासको भएर जान्छ भन्ने उहाँहरूले बुझ्दा नै उहाँहरूले अफर गर्नुभएको
र अन्तमा तपाईँले यो पार्टी अफिसमा तपाईँले साफ सफाइहरू पनि गर्नुभयो, तपाईँहरू यहाँ पसिसक्नु भएको छ, यहाँ यो पार्टी अफिसमा अब हक जमाइसकेकै एक प्रकारले भनौँ।
होइन।
अब तपाईँहरूको कार्यकलापहरू चाहिँ कस्तो हुनेछ, यहाँ के के गर्नु चाहनुहुन्छ अब
आज त तपाईँले देख्नु हुँदैछ त, यहाँ हामी केवल साफसफाइ मात्रै गर्दैछौँ। यहाँ मैला धैला यत्रो 3.5 वर्षसम्म यो बन्द रहेर यहाँ धुलो बाली नाना किसिमको मैला कुचेलाहरू भरिएको थियो, यसलाई हामी सफा गर्दैछौँ। हाम्रो कामै, हाम्रो पार्टीको कामै यस्तो हो, मान्छेको हृदय पनि सफा गर्ने, माने यता वातावरणलाई पनि सफा गर्ने, हामी पार्टी नै त्यो खालको पार्टी हो।
अन्तमा के गर्नु चाहनुहुन्छ?
अब हामी भन्न चाहन्छौँ, यो जति पनि दार्जिलिङ पहाडमा हाम्रो दाजुभाइहरू छ अलपत्रिएर बसेका, कतिजना अन्यलमा परेर बसेका छन् र कतिजना बाध्यताले गर्दा अरू अरू पक्षमा गएर मन नपरी नपरी भए तापनि अरू पक्षमा गएर लागेर बसेका छन्, ती सबै दाजुभाइहरूलाई फर्किआउने हाम्रो आह्वान छ। फर्केर आउनुहोस्, हामी एकजुट भएर हामी अगाडि बढौँ, एकजुट भएर हामी र हाम्रो जातिको उन्मुक्ति गरौँ भन्ने हाम्रो यही उहाँहरूलाई हाम्रो भनाइ छ, हाम्रो आह्वान छ।